ल नमस्कार, 안녕하세요। आज चाहिँ साग्वा 동작과 사물 कार्य र वस्तु भन्ने यो चार च्याप्टरलाई चाहिँ हेरौँ है त आज। यहाँ चाहिँ 지금 뭐 해요? अहिले यो चित्रमा हेरेर अहिले के गर्दैछौ? सोपिङ हेयो, सपिङ गर्दैछु भन्यो। ल तल हेरौँ, मुनपबमा आयो अयो र उलरुल छ है। आयो अयो भनेको हो छ र उलरुल भनेको चाहिँ लाई, यसरी छ। अनि अउईमा छ इल्साङ कल्याण 동작 동사 भनेको छ। इल्साङ दैनिक जीवनयापन, सामान्य जीवनयापन, 관련 सम्बन्धित, सामान्य जीवनयापनसँग सम्बन्धित, यहाँ चाहिँ सामान्य दैनिकीसँग सम्बन्धित 동작 동사, 동작 कार्य, 동사 क्रिया, कार्यात्मक क्रिया अर्थात् कामका क्रियाहरू है। र अर्को चाहिँ इल्साङ 관련 명사, दैनिक जीवनयापनसँग सम्बन्धित नामहरू। अनि यता मुनवा छङ्बोमा चाहिँ छ 한국의 좌식 문화, कोरियाको भुइँमा बस्ने संस्कृतिको बारेमा चाहिँ यसको यतापट्टि जानकारी छ अरे है। यसलाई तलपट्टि अहिले पछि हेरौँला। हाक्सुक मोक्फ्यो पढाइको उद्देश्यमा हागो इन्नन इरुल माराल्सु इत्ता, गरिरहेको काम, गो इत्ता तैदै हुनु है। गो इत्ता भनेको ग्रामर हो, गरिरहेको है, गरिरहेको, गर्दै गरेको इरुल कामलाई माराल्सु इत्ता, मालहादा कुरा गर्नु, हाल्सु इत्ता रिउल्सु इत्ता भनेको नसक्नु, कुरा गर्न सक्नु, भन्न सक्नु, गरिरहेको कामलाई कुरा गर्न सक्नु। अनि अर्को छ मुवसुल हानन्जी मुतको, के गरेको सोधेर उन्जी निउन्जी चाहिँ एको हो भनेर बुझ्ने है। उन्जी निउन्जी चाहिँ के रे एको, उन्जी निउन्जी। नुन्जी चाहिँ एको, के गरेको मुतको, मुत्ता सोध्नु, सोधेर गो हेर थेदा पाल्छु इत्ता, थेदा पादा उत्तर दिनु, उल्सु इत्ता नसक्नु, कुरा उत्तर दिन सक्नु, के गरेको सोधेर उत्तर दिन सक्नु। ल अनि अवी आयो। अवी इलमा छ इल्साङ कल्याण 동작 동사, सामान्य जीवनयापनसँग सम्बन्धित 동작 동사 कार्यका क्रियाहरू, कामका क्रियाहरू, यसरी सम्झिने है। अब यो सामान्य डेलीमा युज हुने कुराहरू हुन् है, क्रियाहरू। इरहादा काम गर्नु, खोङबुआदा पढ्नु अध्ययन गर्नु, उन्दोङआदा एक्सर्साइज गर्नु, छन्वाआदा फोन गर्नु, योरिहादा खाना बनाउनु, सोफिङआदा सपिङ गर्नु, सिधा सिधा आराम गर्नु। यो चाहिँ युगेसिल, युगेसिल भनेको आराम गर्ने कोठा है, युगेसिल भनेको आराम गर्ने कोठा। छादा सुत्नु, खादा जानु, यो मान्छे खोङोने खायो, खोङोनमा जान्छ। ओदा यी सारामुन खोङोने वायो, खोङोनमा आउनु है। खादा जानु, ओदा आउनु। ल यतापट्टि छ खादा ओदानन, खादा र ओदा चाहिँ छाङ्सो प्लस ए डट डट, अब यो छाङ्सोको नाम राख्ने को ठाउँमा वा हाम्के सायोङाम्दा त्यससँग सँगै प्रयोग गरिन्छ। कुनै ठाउँमा जाने वा कुनै ठाउँमा आउने भनेर चाहिँ सँगै प्रयोग गरिन्छ अरे। जस्तै होइसा ए खायो, अब होइसा छाङ्सो भयो, छाङ्सोको पछाडिपट्टि ए जोड्यो अनि खायोलाई युज गर्यो। अनि खिसुक्सा ठाउँको नाउँ भयो, ए जोड्यो अनि वायो आयो। खादा अथवा ओदा जुन राख्न पनि मिल्यो।
खिसुक्साए खायो भन्न पनि मिल्यो, खिसुक्साए वायो भन्न पनि मिल्यो, तर यो कन्डिसन चाहिँ फरक हुन्छ है। खिसुक्साए वायो र खिसुक्साए खायोमा चाहिँ अब बोल्ने मान्छे कहाँ छ भन्ने कुरा हुन्छ। ल, ख्वानगे इन्नुन गत्किरी 연결하세요 भनेको छ। सम्बन्ध रहेको कुरा बीच, गत्किरी कुरा बीच, 연결하세요 जोड्नुहोस्, सम्बन्धित रहेको कुराहरू बीच जोड्नुहोस्। ल, यहाँ छादा, छादा सुत्नु, सिधा आराम गर्नु, कहाँ छ यो गेसिल? यहाँ रहेछ। योरिहादा खाना बनाउनु, 공부하다 अध्ययन गर्नु, 운동하다 व्यायाम गर्नु, एक्सर्साइज गर्नु। मुनपब अयो आयो। अब अयो आयो भनेको हो छ भनेर यहाँ लेखाएको छ है, हो छ। अयो आयो नन, अयो आयो चाहिँ 동사 क्रिया 형용사 विशेषण मा, ए भनेको मा, क्रिया र विशेषणमा पुच्छ टाँसेर फिख्यक्सिक अनौपचारिक साङवाङएस अनौपचारिक अवस्थामा 듣는 사람을 सुन्ने मान्छेलाई 높이면서 उच्च बनाउँदै भनेको आदर गर्दै भनेर सम्झे पनि हुन्छ। सुन्ने मान्छेलाई सम्मान गर्दै उच्च बनाउँदै ठुलो बनाउँदै मुन्जाङुल वाक्यलाई कुत मेछुल्ते सायोङान्दा। कुत भनेको अन्तिम हो नि, अन्तिमलाई अथवा अन्तिम बनाउने बेलामा, अन्तिमलाई आकर्षण बनाउने बेलामा अझ राम्रो हुन्छ है। अन्तिमलाई आकर्षण बनाउने बेलामा प्रयोग गरिन्छ अयो आयो। के गर्दाखेरि सुन्ने मान्छेलाई उच्च बनाउने है, ठुलो बनाउने, सुन्ने मान्छेलाई अब के भन्ने, जस्तो ठुलो मान्छेहरूसँग बोल्दाखेरि उसलाई चाहिँ अलिकति सम्मान गरेर बोलिन्छ नि, हो त्यस्तो बेलामा चाहिँ यो अयो आयो प्रयोग गरिन्छ। कुत मेचुल्ते सायोङानिदा त्यो अन्तिममा चाहिँ राम्रो बनाउनलाई प्रयोग गरिन्छ। सलम्यङ व्याख्या, छिलमुन प्रश्न, म्यङन्यङ आदेश, योछङ अनुरोध, योछङ ए योछङ अनुरोधको साङवाङ एस अवस्थामा मोदु पुरै सबै सायोङ हाल्छु इत्ता प्रयोग गर्न सकिन्छ। सबैमा चाहिँ यी यो अयो आयोहरू प्रयोग गर्न सकिन्छ। व्याख्या गर्दा पनि, प्रश्न सोध्ने बेलामा, अनुरोध गर्ने बेलामा, हैन, आदेश गर्ने बेलामा, अनुरोध गर्ने बेलामा, त्यस्ता सबै अवस्थाहरूमा पनि यो अयो आयो चाहिँ प्रयोग गर्न मिल्छ। अब यसलाई छुट्याउने तरिका अयो आयो ययो र हेयो तिनवटा हुन्छ है। एउटा चाहिँ ययो पनि हुन्छ, य यो ययो है, ययो हुन्छ। यो चाहिँ इ मात्रै छ भने चाहिँ ययोमा आउँछ है। यहाँ चाहिँ इ यहाँ पनि देखाएको छ, इ छ भने यहाँ अयो पनि हुन्छ, तर इयो इ भएर यो ययो पनि हुन्छ है। ल यहाँ हेरौँ, ओ र आ छ भने आयो, छादाको छायो, अ उ र इ छ भने अयो, सिदाको सिअयो, हादाको हेयो, हादाको त एउटा मात्रैको हेयो हुन्छ, खोङ्बु आदा खोङ्बु हेयो, उन्दोङ आदा उन्दोङ हेयो है। यसरी चाहिँ आदाको चाहिँ हेयो बनाइन्छ, प्रयोग गरिन्छ। अब यहाँ चाहिँ उदाहरणमा दिएको छ, खाल्डो सिन छायो, खाल्डोजी चाहिँ सुत्छ रे, पुवङ सिन इरेयो, पुवङजी चाहिँ काम गर्छ, युसुफु सिन खोङ्बु हेयो, युसुफु सी चाहिँ अध्ययन गर्छ। अब इको ययो चाहिँ कस्तो बेलामा प्रयोग गरिन्छ भने म यहाँ लेखिदिन्छु। आबोजीगा सुरुल मासिदा हुन्छ नि, हो यो मासिदालाई चाहिँ दा काटेपछि इ रहन्छ, मास्ययो यस्तो हुन्छ है।
मासिदाको चाहिँ यसरी चाहिँ मास्ययो बनाइन्छ। ल, 보기와 같이 문장을 쓰세요। उदाहरण जस्तै वाक्यलाई लेख्नुहोस् रे। 보기मा छादालाई आयो, अयो, हेयो मध्ये कुन लिन्छ? दा काटेपछि आ रहन्छ, आले चाहिँ आयो हुन्छ है। छायो हुने भयो। खादाले खायो, ओदा वायो, ओदाको चाहिँ वायो हुन्छ। सिदाको चाहिँ सिअयो, अनि छादाको छायो, छन्वा हादा छन्वा हेयो, खङ्बु हादा खङ्बु हेयो। यसरी। 보기와 같이 대화해 보세요। 지금 뭐 해요? अहिले के गर्दैछौ? 운동해요। 운동 गर्दैछु, एक्सर्साइज गर्दैछु। यसै गरेर यहाँ छादा सुत्नु, 휴게실 आराम गर्नु, सिदा, यहाँ चाहिँ 요리하다, सिदा, यहाँ चाहिँ 요리하다, यो चाहिँ 요리하다, यो चाहिँ छन्वाहादा है। माथि पनि छ छन्वाहादा। ल, छन्वाहादा मैले पुरै लेखिनँ। ल, थेवा इलमा जाउँ। छिन्सु र फुवाङको कुराकानी रहेछ है। थारासिनोन भो हेयो, थाराजी चाहिँ के गर्दैछौ? अनि फुवाङले भन्यो थारासिनन 요리해요। थाराजी चाहिँ खाना पकाउँदैछ भन्यो। यहाँ प्याज गाजर काट्दैछ। निच्छानान्सीदो 요리해요। निच्छानान्सी पनि खाना पकाउँदैछ। दो आयो है, दो पनि खाना पकाउँदैछ। आनियो अह निच्छानान्सीनन 운동해요। निच्छानान्जी चाहिँ व्यायाम गर्दैछ अरे। ल, त्यता भयो रे। अब यो माथिकोसँग सम्बन्धित बनाएर हेर्ने हो है। थारासिनुन भयो, थाराले के गर्दै थियो, माथि संवादमा जे भन्यो त्यो कुरा ल्याएर भन्ने हो है। निच्छानान्सीनन 운동해요। 운동 गर्दैछ निच्छानानले, ने निच्छानान्सीनन 운동해요। यसरी। अब यहाँ म भनेर दिएको छ। म भनेको के? भोनुन मोरुनुन सासिरिना। यो के चाहिँ मोरुनुन मोरुदा थाहा नभएको, सासिल भनेको वास्तविकता, वास्तविकता कुरा है। थाहा नभएको वास्तविकता अथवा इना अथवा सामुल, सामुल भनेको सामग्री वस्तु है। सामुरुल बुरुल्ते मुत्ता सोध्नु, द फुल क्युचिक, द फुल क्युचिकमा चाहिँ द चाहिँ रमा परिवर्तन हुन्छ, मुरुल्ते है। यो मुत्ता सोध्नुबाट आएको हो। मुरुल्ते सोध्ने बेलामा सायोङहान्दा सायोङहान्दा प्रयोग गरिन्छ। के चाहिँ थाहा नभएको वास्तविकता अथवा वस्तुलाई सोध्ने बेलामा प्रयोग गरिन्छ। यो के भन्ने कुराहरूलाई यो मलाई देखाएको यसले। ल, छिगुम भोहे अहिले के गर्दैछ, इग भोए, इग भयो इरके। 제시된 표현을 활용하여 대화해 보세요। देखाइएको अभिव्यक्तिलाई प्रयोग गरेर संवाद तयार पार्नुहोस्, गरी हेर्नुहोस्। 공부하다 일하다, 공부하다 अध्ययन गर्नु, 일하다 काम गर्नु। युजिन सिनोन भोहेयो, युजिनजी चाहिँ के गर्दैछ, युजिन सिनोन 공부해요। माधुसिनन भोहेयो, माधुसिनन 일해요। माधुसीले चाहिँ काम गर्दैछ। है, सजिलो छ, म सरसर्ती गएँ है। ल, फारुम उच्चारण है, फारुम भनेको उच्चारण। ऐ खासै यहाँ चाहिँ उ इ पुरै भन्ने पनि होइन है, यो वाला उ इ पुरै भन्ने होइन, यसलाई चाहिँ उ र अ इ जस्तै अलिकति अ इ मिसाएर भन्ने हो है। यो ऐ ऐ पनि होइन, ऐ हो, अलिकति उ पनि भन्ने होइन है। ऐजा कुर्सी, उइमी अर्थ, उइजी चाहिँ भर पर्नु है। विमाङ आशा, हिन्सेक सेतो कलर, तियसुगी, तियसुगी भनेको चाहिँ स्पेस है। यो लेख्दा लेख्दैको अनि बिच बिचमा यो स्पेस हुन्छ नि, सानो सानो स्पेस, यसलाई चाहिँ तियसुगी भन्छ। रोको र फालको बिचमा भएको यो खाली ठाउँ हुन्छ नि, हो यो खाली ठाउँलाई चाहिँ तियसुगी भन्छ है। ल, यसको उच्चारण चाहिँ ती तुई भन्ने होइन कि ती मात्रै बोल्छ है, पुरै ती पनि हुँदैन। तियसुगी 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 भन्छ है कोरियनहरूले, तियसुगी भन्छ, तियसुगी। यसलाई चाहिँ हिन्सेक, हिमाङ, हिजी, हिमी, उइजा। ल, अब इमा जाउँ। इल्साङ ख्वाल्ल्यान भ्यङसा, सामान्य जीवनयापनसँग सम्बन्धित नामहरू। फाप भात, पाङ ब्रेड भयो अर्थात् पाउरोटी, सागवा अब स्याउ भइहाल्यो, ख्वाजा खाजा, ख्वाजा चाहिँ खाजा भनेर सम्झिँदा सबैभन्दा राम्रो है। यहाँ पनि खाम्जा चिप भनेको छ, खाम्जा चिप भनेको आलु चिप्स, यो चाहिँ आलु चिप्स हो। यी सबैलाई चाहिँ मक्तामा, फाबुल मक्ता, पाङुल मक्ता, सागरुल मक्ता, ख्वाजारुल मक्ता। यता मुलपानी जुस जुस नै भइहाल्यो, उयो दुध, कफी कफी नै भयो, मासिदामा युज गर्नु पर्यो। बुरुल मासिदा, छुसुरुल मासिदा, उयुरुल मासिदा, कफिरुल मासिदा, यसरी। अनि टेलिभिजनुल फोदामा युज गर्नु पर्यो, याङवारुल फोदा, छेकुल इक्ता, इक्ता हो है यो इक्ता, सिनमुनुल इक्ता, पत्रिका पढ्नु यसरी। छिगुम अहिले, ओनुल आज। भिनखाने धुरगाल मार्लो, खाली ठाउँमा भित्र जाने। अब यो कुरामा आलमाजुन कसुल सुसेयो, मिल्ने कुरा लेख्नुहोस्। यो खाली ठाउँमा चाहिँ जाने मिल्ने कुरा लेख्नुहोस् अरे। इल गयो, छेकुल इल गयो, सिनमुनुल इल गयो, अनि म गयो, फाबुल म गयो, पाङुल म गयो, ख्वाजारुल म गयो, यसरी बनाउने। मासायो, कफिरुल मासायो, मुरुल मासायो, छुसुरुल मासायो। अनि फायोमा याङवारुल फायो, अर्को टेलिभिजनुल फायो, थुरामारुल फायो, यसरी बनाउने लेख्ने है। यहाँ दिएको छ मोउमुरो कुन्नानुन योङदुरुन। मोउम भनेको आया आय है, स्वरवर्णहरू यहाँ दिएका छन् नि, यी स्वरवर्णहरूलाई मोउम भन्छ। अर्को गणदरलाई चाहिँ के भन्छ? छा उम। छाउम भनेको चाहिँ ग न न द र म ब स, यिनीहरूलाई छाउम। यो आया अयलाई चाहिँ के भन्छ? मोउम भन्छ है। आया अयलाई चाहिँ मोउमुरु कुन्दानु योङदुरुन। मोउममा अन्तिम भएको शब्दहरू चाहिँ आयो अयोगा फुछुल तेनुन। यो आयो अयोलाई टाँस्ने बेलामा अ आगा थाल्लाकागना, अ आ चाहिँ थाल्लाकाता भनेको भाग्नु, हटाउनु है, भगाउने अथवा हटाउने अथवा अगान भनेको धातु, अगानै माजिमाक मौमगा धातुमा धातुको अन्तिम अब यो आया अय मध्येमा के छ त्योसँग अ आ गा हानाए, यो अ र आ मध्येमा एउटाको मौमुरो त्यसको अब आ या अ य जे छ त्यसको स्वर वर्णले छुक्याक थोइ गिदो हान्दा सर्टकट रूप पनि हुन्छ, सर्टकट रूपमा पनि लिइन्छ। जस्तो कि यहाँ छादाले अब हाम्रो नियम अनुसार जाँदाखेरि छादाले आयो लिन्छ हो, त्यही भएर दा काटियो, दा काटिएर छा मात्रै बाँकी रह्यो, प्लस आयो हुँदाखेरि छा आयो हुनुपर्ने, तर यसको सर्टकट रूप यहाँ भनेको छ नि छुक्याक थोइ गिदो भनेर, त्यही भएर यो आ हट्यो, यो आ हट्यो अनि छा र आ मात्रै आएर छायो भयो। अनि मासिदाको मासी प्लस अयो मास्ययो बनायो, मासी प्लस अयो मासिदाको दा काटियो, दा काटेपछि अयो आउने भयो। यहाँ अनि अ लाग्ने बेला चाहिँ ओ र आ बाहेक अरू छ भनेदेखि अयो लाग्छ। यहाँ बुकले दिए अनुसार चाहिँ के भनेको थियो अघि यहाँ मुनपबमा अ उ र यहाँ इ पनि छ है, अ उ र इ, अ उ र इ पनि छ है। यो यहाँ यो मेटिएछ। अ उ र इ छ भने अयोमा लाग्छ। यो इ पनि आयो भने अयो, जस्तो कि सुविधा, यहाँ सुविधाको अन्तिममा इ छ, त्यही भएर सी अयो अयो बनायो हो। यसै गरेर यहाँ पनि मा सिधाको दा काटियो, इ रह्यो, इ र अ मिलेर इ स्ययो बनायो। त्यसरी आएको। लिन चाहिँ अयो लिएको है, अयो लियो, इ र अ मिलेर चाहिँ स्य भएको हो। यसरी बास्ययो। अब यसको नियम चाहिँ हामीले सामान्य ग्रामर पढ्ने बेलामा अगाडि नै पढिसकेका हुन्छौँ है। अब मुनपब इमा जाउँ। उलरुल लाई, उलरुल भनेको लाई, सामान्यतया लाई भन्ने बेलामा प्रयोग गरिन्छ। उलरुलुन मेङसावा खेराबाय मुन्जाङे 목적어임을 나타낸다। उद्देश्यलाई जनाउँदछ अरे, 목적어임 उद्देश्यको कुरालाई जनाउँदछ। उलरुल चाहिँ नामसँग जोडेर वाक्यको उद्देश्यलाई जनाउँदछ। नामसँग जोडिन्छ र वाक्यको उद्देश्य नै जे हो त्यो कुरालाई जनाउँदछ। अब फाचिम छ भने उल प्रयोग गर्ने, फाचिम छैन भने रुल प्रयोग गर्ने। फाबुल सागुवा रुल। उदाहरणमा हेरौँ। वाङमिन सिनोन फाबुल भगयो, वाङमिनजी चाहिँ भात खान्छ। छाया सिनोन छिगुम छेगुल इल्गयो, छायाजी चाहिँ अहिले किताब पढ्छ। मिनमिन आउङ सिनन ओनुल यङवारुल भयो, मिनमिन आउङजी चाहिँ आज फिल्म हेर्छ अरे। अब यतापट्टि भनेको छ 동작 명사, 동작 भनेको कार्य, क्रिया है, कार्यात्मक है, कार्यात्मक नामपद प्लस हादा, प्लस अथवा माइनस, यो भनेको हादा जोड्दा पनि नजोड्दा पनि है। योङ उन उइमी फेनवा अप्सी, त्यसको शब्द चाहिँ अर्थ परिवर्तन नभई यो थोङजाकसँग म्याङ्सा प्लस हादा राख्यो भने कार्य के भन्छ यसलाई, एउटा चाहिँ क्रिया विशेषण, अर्को क्रियात्मक नामपद है। यो भनेको कार्यात्मक नामपद भन्न मिल्छ। यो थोङजाकसँग एउटा चाहिँ थोङजाक ह्यङयङसासँग पनि मिल्छ है, ह्यङयङसा पनि हुन्छ एउटा थोङजाक भनेका के भन्छ क्रियात्मक विशेषण, एउटा चाहिँ क्रियात्मक नामपद हो है। नामपदमा हादा जोडेर जोडे पनि नजोडे पनि है, यहाँ प्लस र माइनस दुइटै दिएको छ। अनि हादा जोड्ने शब्द चाहिँ अर्थ परिवर्तन नभई थोङजाक प्लस म्यङसालाई उलरुलसँग हादा जोड्दाखेरि, यहाँ जोडे पनि नजोडे पनि यहाँ चाहिँ जोड्दाखेरि को ह्यङथेरो त्यस्तो संरचनामा त्यस्तो आकारमा सायङ हाल्छु यता। भन्नुको मतलब यहाँ उदाहरणमा हेरौँ अझ राम्रोसँग बुझिन्छ है। उन्दोङ हेयो, उन्दोङलाई चाहिँ यो क्रियात्मक नाम पद दियो है, यो थोङजाक बनायो। अनि हेयो सिधै यहाँ प्लस माइनस जस्तै यहाँ हेयो राख्यो, उन्दोङ हेयो व्यायाम गर्छ, उन्दोङुल हेयो, उल हेयो, यहाँ चाहिँ प्लस यहाँ तल्लोको उल हेयोलाई जोडे पनि यसरी संरचनामा पनि प्रयोग गर्न सकिन्छ, यसरी पनि प्रयोग गर्न सकिन्छ। यो प्रयोग गरे पनि हुन्छ, यो प्रयोग गरे पनि हुन्छ। छनुवा हेयो, छनुवा रुल हेयो। यसलाई यहाँ लेखेको छु मैले क्रियात्मक नामपदमा यो थोङजाक म्यङसा हो है। क्रियात्मक नामपदमा हादा शब्दले अर्थमा परिवर्तन नल्याई, यहाँ चाहिँ यो आधा जोडिसकेपछिको आधा शब्दले चाहिँ अर्थमा परिवर्तन नल्याई सोही क्रियात्मक नामपदमा भनेको जुन पहिलाकै थियो त्यही पदमा, त्यही नामपदमा उलरुल हादालाई जोडेर पनि प्रयोग गर्न सकिन्छ। यो माथिकै कुरा लेखिदिएको मैले। अर्थात् क्रियात्मक नामपदमा हादा जोड्दा र उलरुल हादा जोड्दा अर्थमा कुनै पनि परिवर्तन आउँदैन। यो उन्दोङ हेयो र उन्दोङुल हेयोमा कुनै पनि परिवर्तन छैन, जसरी पनि युज गर्न सकिन्छ भन्ने कुराहरू हो है यो। ल तल हेरौँ। आल्माजुन घसुल खोल्ला मुन्जाङ्गुल वान्सङ आसेयो भनेको छ। मिल्ने कुरालाई छानेर, खोल्ला छानेर मुन्जाङ्गुल वाक्यलाई वान्सङ आसेयो पुरा गर्नुहोस्।
सिनमुन पत्रिका, मुल पानी, छेक किताब, फाप भात, छुस झुस, टेलिभिजन टेलिभिजन। अब यहाँ चाहिँ उल्फायो केलाई हेर्ने हो? सिनमुन उल्फायो, मुरुल फायो, छेगुल फायो, फाबुल फायो, छुसुरुल फायो, टेलिभिजन उल्फायो, टेलिभिजन उल्फायो। इक्ता के इक्ता हो? सिनमुनुल इक्ता है। अनि इक्ता अर्को पनि आयो, के छ अर्को? छेकुल इक्ता। मासिदा मुरुल मासिदा, अर्को पनि मासिदा, छुसुरुल मासिदा। मगयो फाबुल मगयो। ल 보기와 같이 대화해 보세요. उदाहरण जस्तै गरेर संवाद गरी हेर्नुहोस्। वाङमिन्सी छिगु मोहेयो पाङुल मगयो। वाङमिन्जी चाहिँ अहिले के गर्दैछ? पाङुल मगयो, पाङ खाँदैछ अरे। बुल पानी, छेक बुक किताब, ख्वाजा खाजा, यङवा फिल्म, उयु दुध, सिनमुन पत्रिका, सागवा अब यो स्याउ, कफी कफी। थेवा ई संवाद दुईमा हेरौँ। फुवाङ र वाङमिनको कुराकानी रहेछ है। वाङमिन्सी छिगुम मोहेयो, वाङमिनजी अहिले के गर्दैछौ? छिगम ए सरी छनन टेलिभिजनुल भयो, म टेलिभिजन हेर्दैछु। फुवाङसिदो छिगुम टेलिभिजनुल भयो, फुवाङजी पनि अहिले टेलिभिजन हेर्दैछस्? आनियो छनुन फाबुल मगयो, अह म भात खाँदैछु। अब यहाँ खाँदैछु, हेर्दैछु, यो हेर्दैछु, के गर्दैछौ, यहाँ दै जनाउने शब्द चाहिँ छैन खासमा है। यो दै जनाउने शब्द नहुँदा छिगुम भयो के गर्छ? टेलिभिजन भयो, टेलिभिजन हेर्छ, टेलिभिजन भयो टेलिभिजन हेर्छ, फाबुल मगयो भात खान्छ। तर त्यो खान्छ, हेर्छ, के गर्छ नभनेर मोहेयो भन्नेले के गर्दैछ पनि जनाउँछ है। जस्तो कि हामीले पनि नेपाली भाषामा बोल्दाखेरि म भोलि जान्छु, जान्छु भनेको कुराहरू त वर्तमान काल हो नि, भोलिलाई त जानेछु हुनुपर्छ हो। यस्तै गरेर हामीले भोलि जानेछु भन्यो भने एकदम करेक्ट हुन्छ। म भोलि जान्छु भन्दा पनि त्यो बिग्रिसकेको चाहिँ हुँदैन नि हो। यस्तै जस्तै हो यो लेख्दाखेरि छिगुम भो हागो इसयो भनेको भए हामीले म भोलि जानेछु भने जस्तै करेक्ट हुन्थ्यो। भो हागो इसयो भनेर चाहिँ लेखेको भए यहाँ। जस्तो कि यसलाई कसरी भने वाङमिन सी छिगुम भो हागो इसयो। ल हो यसरी वाङमिन सी छिगुम भो हागो इसयो, वाङमिनजी अहिले के गर्दैछ, यो चाहिँ करेक्ट हुन्छ। यो वाङमिन सी छिगुम भो हेयो, वाङमिनजी अहिले के गर्दैछ, यो पनि मिल्छ, यो पनि मिल्छ। तर यो भनेको थेवामा मिल्छ है। लेख्ने चाहिँ यो लेख्नुपर्छ, लेख्ने बेलामा चाहिँ यो लेखेको सबभन्दा राम्रो यो भन्दा। यो थेवामा चाहिँ यो बोल्दाखेरि चाहिँ यो मिल्छ है। यो त्यही भएर बोहेयो भनेको के गर्दैछ पनि हुन्छ, के गर्छ पनि हुन्छ है, दुइटै मिल्छ। भन्न खोजेको यो वर्तमान काल पनि हुन्छ, वर्तमान कालको अपूर्ण वर्तमान काल पनि हुन्छ, सामान्य वर्तमान पनि हुन्छ, अपूर्ण वर्तमान पनि हुन्छ, थेवामा मात्रै है। लेख्ने बेलामा चाहिँ यसरी लेख्नुपर्छ। त्यो चाहिँ अपूर्ण वर्तमान भयो, है। पूर्ण वर्तमानलाई चाहिँ म बो हेयो हागोलाई हेयो बनाउन पर्छ। ल त्यतापे भयो, म माथिको कुरालाई हेरेर गर्ने हो है। यो वाङमिन सिनोन छिगुम हो हेयो, वाङमिनजी चाहिँ अहिले के गर्दैछ? फुवाङ सिनोन छिगुम टेलिभिजन भयो। फुवाङजी चाहिँ अहिले टेलिभिजन हेर्दैछ हो कि होइन माथि हेरेर भन्ने है। अब कसले हो? फुवाङले हो टेलिभिजन हेरेको। फुवाङ सिधो छिगुम टेलिभिजन भयो अनि यो छिगुम छनन फाबुल मकयो भनेपछि टेलिभिजन चाहिँ हेरेको रहेनछ है। 제시된 표현을 활용하여 대화해 보세요 भनेको छ। दिइएको देखाइएको अभिव्यक्ति 표현 एक्सप्रेसन पनि भन्छ है। 활용하여 प्रयोग गरी 대화해 보세요। 대화 संवाद, हे गरी, 보세요 हेर्नुहोस्, संवाद गरी हेर्नुहोस्। 책을 읽다 커피를 마시다 यसलाई यहाँ बनाएको छ। 사과를 먹다 स्याउ खानु, 영화를 보다 फिल्म हेर्नु। यो कुराहरूलाई यहाँ भने जस्तै गरेर मिलाउने है त। ल मैले यसलाई चाहिँ बनाइनँ। 유용한 표현 युजफुल अभिव्यक्ति है, प्रयोगमा आउने अभिव्यक्ति। अस होसेयो भनेको अस होसेयो यहाँ चाहिँ welcome भन्यो है, तर भाव चाहिँ वेलकमकै जनाउने हो। यो चाहिँ नर्मल्ली हामी कुनै पसलमा होटलमा खाना खान गइयो भने हाम्रो नेपालमा चाहिँ आउनुहोस् यतापट्टि खाली छ यतातिर बस्नुहोस् भनिन्छ नि, हो यस्तै जस्तै हो यो अस होसेयो भनेको welcome स्वागत छ भनेर देखायो यहाँ। अब हामी नयाँ कपडाहरू कुनै मलतिर किन्न गयौँ भने पनि हस होसेयो, कुनै कसै गएर पाहुना हुन गयो हस होसेयो भनेर स्वागत गर्छ है त। अस भनेको राम्रोसँग सुरक्षित भन्ने हुन्छ है, राम्रोसँग सुरक्षित। होसेयो भनेको त आउनुहोस् भइहाल्यो नै है। सुरक्षित साथ, राम्रोसँग सुरक्षित साथ आउनुहोस् अर्थात् स्वागत छ तपाईँलाई भनेको नै हो। हस होसेयो भो छाजुसेयो स्वागत छ, के खोज्नुभयो? छुसु हानब्याङ छुसेयो, जुस एक ब्याङ भनेको एक बोतल दिनुहोस् अरे है। ल यो पसलको मान्छेले हस होसेयो के खोज्नुभयो भन्यो, अनि अरू ग्राहकले चाहिँ के भन्यो? छुसु हानब्याङ छुसेयो, जुस एक बोतल दिनुहोस् भनेर माग्यो। ल अब मुनवावा छङ्बोमा हेरौँ। संस्कृति र जानकारीमा 한국의 좌식 문화, कोरियाको भुइँमा बस्ने संस्कृतिको बारेमा रहेछ है त। ल बिस्तारै भन्छु, ध्यान दिएर टिप्ने, यो अलिक इम्पोर्टेन्ट पनि छ है, यो पाठ अलिक इम्पोर्टेन्ट पनि छ। 한국인들은 कोरियनहरू चाहिँ फाङ कोठा अथवा मारुए, मारु भनेको यो के भन्छ फलाई है, काठको फ्ल्यागहरू के भन्छ फ्ल्याग हुन्छ नि, यो के भन्छ टेबलहरू बनाउन, खाटहरू बनाउन प्रयोग गरिने काठको फट्टाहरू भन्छ जस्तो के भन्छ त्यसलाई, पलाई नै पनि होइन, पलाई भन्ने पनि हुन्छ। ल मारु भनेको अब खाटमा पुरानो खाटहरूमा पुरानो पुरानो टेबलहरूमा बनाउने बेलामा चाहिँ त्यो फट्टा जस्तै गरेर काटिने काठको पातलो पातलो टुक्रा त हुँदैन, ठुल्ठुलै हुन्छ, त्यसलाई चाहिँ मारु भन्छ है। यो मारु भनेको चाहिँ कोरियामा जाडो समयमा चाहिँ यसले बढी छिटो चिसोलाई चाहिँ रोक्छ भन्छ है। गर्मीमा फेरि बाहिरको गर्मीलाई अलिक रोकेर भित्र आउन दिँदैन भनेर भन्छ है मारुले चाहिँ। 한국인들은 방이나 마루에 कोठामा, कोठा अथवा मारुको फादाके, अब कोठाको भुइँमा अथवा मारुए फादाके भनेको त्यो काठ दोछ्याएको भुइँमा आन्जास बसेर सिक्सारुल हागना, सिक्सारुल हागना किन अलिकति देखिन्छ। ल, 식사를 하거나 खाना खाने अथवा 휴식을 आराम गर्ने है। 휴식 भनेको आराम गर्ने, छुयादा भनेको अपनाउनु, भनेको आरामलाई अपनाउनु भनेको आराम गर्ने। 휴식을 छुयादा छुइहानन 좌식 문화를 आराम गर्ने, 좌식 भनेको भुइँमा बस्ने, 문화를 संस्कृतिलाई खाजिगो इसुम्निदा भनेको त्यो संस्कृतिलाई अँगालिरहेको छ, लिइरहेका छन्। हो, यो गो इत्ता माथिपट्टि हामीले गो इत्ता भनेर चाहिँ मैले अयो आयोले पनि जनाउँदछ, लेख्ने बेलामा चाहिँ यसरी प्रयोग गरिन्छ है। थेवामा चाहिँ खाज्ययो भनेर भने पनि हुन्छ यसलाई, थेवा बोल्दाखेरि खाजीको इसयो भनेर लेखेको छ है। यहाँ चाहिँ त्यसरी नै लिइरहेको छ, अँगालिरहेको छ। के भुइँमा बस्ने कोठाको भुइँमा अथवा मारुको भुइँमा बसेर खाना खाने अथवा आराम गर्ने भुइँमा बस्ने त्यो संस्कृति लिइरहेको छ, अँगालिरहेको छ। इरहान यस्ता 좌식 문화는 भुइँमा बस्ने संस्कृति चाहिँ खाजोक इना खाक्काउन छिङ्गुदुलकिरी, खाजोक परिवार, इना अथवा खाक्काउन छिङ्गु नजिकको साथी, दुलकिरी हरूबीच भनेको परिवारहरूबीच अथवा नजिकका साथीहरूबीच हाम्के सँगै सोथोङ हागो, सोथोङ भनेको वार्तालाप है, सोथोङ हागो युदे खामुल, युदे भनेको युदेगाम भनेको यो सम्बन्ध प्रगाढ हुने, गहिरो सम्बन्ध हुने है। युदेगामुल 형성하는데 도움을 줍니다। यो माया प्रेमलाई चाहिँ अब सुधार गर्नको लागि है गर्ने बेलामा चाहिँ 도움을 줍니다 सहयोग गर्दछ। भनेको सबै मान्छेहरू चाहिँ भुइँमा बसेर चाहिँ अनि सरसल्लाह गर्ने, गठन गर्ने कुराहरू गर्यो भने त्यस्ता कुराहरूमा चाहिँ सहयोग मिल्छ। 좌식 문화로 भुइँमा बस्ने संस्कृतिको इन्हे कारणले, 좌식 문화로 인해 भुइँमा बस्ने संस्कृतिको कारणले 한국 사람들은 कोरियन मान्छेहरू 대부분 अधिकांश 집 안에서 घरभित्र 신발을 벗고 जुत्ता चप्पल खोलेर 생활하며 बसोबास गर्दै 바닥에 앉아서 भुइँमा बसेर 식사를 하는 खाना खाने 하는 식당도 खाना खाने होटेल पनि 쉽게 볼 수 있습니다। सजिलरी देख्न सकिन्छ। ल, यहाँ पनि यहाँ कोठाको भुइँमा मारुहरू छ। यो यहाँ अलिकति यो साइडमा लगाएको यो सबै मारुहरू हुन् के है, फट्टाहरूलाई टाँसेर बनाएको भुइँमा पनि अनि साइडमा पनि यसरी भुइँमा बस्ने र चाहिँ यो गराएको छ। अनि यता चाहिँ यो त के हो, यो त अब सिकथाक रहेछ है। सिकथाक भनेको के? Dining table. सिकथाक भनेको चाहिँ डाइनिङ टेबल है। 좌식 문화가 현대에도 भुइँमा बस्ने संस्कृतिले 현대에도 भनेको अहिले पनि, आजभोलि पनि, आधुनिकमा पनि 지속되는 लगातार रूपमा 지속되는 이유는 लगातार हुने कारण चाहिँ 한국의 कोरियाको 전통 난방 방식인 कोरियाको 전통 प्राचीन 난방 यो चाहिँ कोठालाई तातो बनाउने 방식인 तरिकाको तरिका चाहिँ ओन्दोरे, यो ओन्दोल भनेको चाहिँ यो भुइँ तताउने थोल, थोल भनेको ढुङ्गा, अर्थात् यो भुइँ तातो बनाउने सिस्टमलाई ओन्दोल भन्छ है। ओन्दोल भनेको यो भुइँ तताउने सिस्टम। ओन्दोरोइ 영향 때문이라고 합니다। यो ओन्दोलको 영향 प्रभाव, 영향 भनेको प्रभाव है, प्रभाव 때문에 को कारण हो भनेर भनिन्छ। रागो आधा भनेर भन्नु है, तेमुनिरागो हाम्निदा भनेर भनिन्छ। के को कारणले? ओन्दोलको प्रभावको कारणले गर्दाखेरि अहिले पनि लगातार रूपमा चिसोक्दैनन् इयु लगातार रूपमा चाहिँ आइरहने कारण चाहिँ यो ओन्दोलको कारणले गर्दाखेरि चाहिँ अहिले पनि यसको युज भइरहेको छ। ओन्दोरुन यो ओन्दोल चाहिँ फादाकुल तातु थागे हानुन भुइँलाई तातो गरी गर्ने हाङ्गुगे कोरियाको छन्थोङ नानबाङ सिस्टेमहरू प्राचीन पुरानो है छन्थोङ प्राचीन नानबाङ सिस्टमहरू कोठा तताउने सिस्टमले यर खागुगा विभिन्न परिवार मोय अब जम्मा भएर सानुन आफाथुएसदो अब धेरै परिवारहरू जम्मा भएर बस्ने अपार्टमा पनि फाइफुरुल फादाके कारा पाइपलाई भुइँमा दछ्याएर काल्दा दछ्याउनु है, छिम्देरुल काल्दा त्यो बिस्तारा दछ्याउनु, फाइफुरुल काल्दा पाइप दछ्याउनु, कारा दछ्याई तुगौन मुरुल तातो पानी सुनवान सिखिन, सुनहान सिखिदा भनेको राउन्ड लाउनु है, यसरी राउन्ड लाउनुलाई सुनान सिखिदा भन्छ है। जस्तो कि नगर बसहरू एउटा नगरपालिका यसरी चक्रपथ परिक्रमा गर्छ नि, यो पनि सुनहान हो है। सुनान सिखिदा भनेको राउन्ड लगाउने फाङ्सिक कुरो तरिकामा सायोङदेमनिदा प्रयोग गरिन्छ। भनेको पहिला चाहिँ अब अर्कै सिस्टमले आगोमा चाहिँ अहिले चाहिँ यहाँ चाहिँ पाइपु भन नि, पहिला चाहिँ ऊ नै हुन्थ्यो, चिम्नीको बाटो नै हुन्थ्यो। यसरी कोठामा यसरी दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ गरेर अनि यतापट्टिबाट बल्ल माथि चिम्नीबाट धुवाँ जान्थ्यो पुरानो चलन चाहिँ। तर अहिले चाहिँ के भन्नु, ठुलैमा धेरै परिवारहरूसँगै भएर बस्ने अपार्टमा पनि, ठुल्ठुलो अपार्टहरूमा पनि कोठामा नै अब यसै गरेर पाइपहरू हिँडालिदिने, यसरी यसरी वल्लो छेउदेखि पल्लो छेउसम्म पाइपहरू, तातो पानी हिँडाल्ने पाइपहरू दछ्याएर अनि यहाँ यताबाट आउने पानी पाइप र यताबाट आउने पाइपलाई यो एउटा तातो पानी मेसिनमा जोड्ने र यहाँ चाहिँ सुनान सिखिदा भनेको छ नि, सुनान सिखिनन बाङ्सी कुरो। यहाँबाट तातो पानी यता जाने अनि यो पानी यता जान्छ अनि यताबाट आउने चिसो पानीलाई फेरि यो मेसिनमा तातो बनाउन थाल्छ। यो पानी यहीँ घुमेको घुमेको हुने भयो कोठामा र अनि यो मेसिनमा, कोठामा मेसिनमा र कोठा तातो बनाउने भयो। हो यसरी यसरी चाहिँ सुनान सिखिनन बाङ्सी कुरो सायङ्गामनिदा यसरी चाहिँ त्यसरी चाहिँ प्रयोग गरिन्छ। फाक्केसनुन बाहिर चाहिँ छुरो प्राय सोफाना उइजाए आन्जा सोफा अथवा कुर्सीमा बसी सेङ्गल हान्नुन बसोबास गर्ने छलमुन साराम दुल्दो जवान मान्छेहरू पनि छिप आन एसनुन घरभित्र चाहिँ छाजु प्राय तातुतान फादाके न्यानो तातो भुइँमा आन्जा बसी टिभी रुल फोकना टिभी हेर्ने अथवा सिगिदो हाम्निदा आराम गर्ने पनि गर्छन्। ल यो हो छ्वासिक मुन्वा, कोरियाको छ्वासिक मुन्वाको बारेमा। ल अघि नै योमा छ छिगुम हागो इन्नन इरुल माराल सुइता अहिले गरिरहेको काम भन्न सक्नु। 동작 및 사물 관한 어휘를 말할 수 있다। अब यो कार्य अथवा सामुल वस्तु, कामलाई अथवा वस्तुका 관한 वस्तुसँग सम्बन्धित अविदुरुल शब्दहरूलाई माराल सुइता भन्न सक्ने। मुअसुल हानुन्जी, यो नुन्जी भनेको एको भनेर बढी प्रयोगमा आउँछ है, एको है, नुन्जी उन्जी न्युन्जी आउँछ नि, एको बनाउने है। मुअसुल हानुन्जी के गरेको मुतको सोधेर थेदा पाल्छु इत्ता उत्तर दिन सक्ने। ल इक्की इल्कीमा छ इपिएस टपिक इक्कीमा 이래서 이번 다음 내용과 관계 있는 그림을 고르십시오 भनेको छ। 요리를 하다, 요리를 하고 있습니다। खाना पकाउँदैछ।
कुनले हो? एन्सर नम्बर 2 भयो। 공부를 하고 있습니다. अध्ययन गर्दैछ, 4 नम्बर। 다음 중 밑줄 친 부분에 맞는 문장을 고르십시오. अहिले चाहिँ यो नयाँ नयाँ मोडलको क्वेसन हो है। पहिला पहिला यस्तो आउँदैन थियो, अहिले चाहिँ अब परीक्षामा पनि यो वाला क्वेसनहरू आउन सक्छ। चारवटा सेन्टेन्स दिने अनि अन्डरलाइन लगाइदिन्छ, त्यो कुन चाहिँमा चाहिँ मिस्टेक छ, के अरे सही छ, मान्नुन भनेको छ, मान्नुन मुन्जाङलाई चाहिँ छान्नुहोस् भनेको छ। छे कि इल गयो हुन्छ? हुँदैन। मुरुल मास्यायो, मुरुल मास्यायो, यो चाहिँ सही छ। छन्वाए हेयो, छन्वाए हेयो हुन्छ र हुँदैन। र सिनमुन नुन, सिनमुन नुन भयो, यो पनि हुँदैन। एन्सर के हुने भयो? 2 नम्बर। उन्दोङुल हायो बनाइदियो, आधा त हायो त हुँदै हुँदैन। वैसाए खा आयो पनि हुँदैन। खफिरुल मासियो पनि हुँदैन। टेलिभिजनुल फायो यो चाहिँ हुन्छ। एन्सर यही 4 नम्बर हुने भयो। ल 5 हेरौँ। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. तलको हरफलाई पढेर 내용과 विषयसँग उस्तै कुरा छान्नुहोस्। 한국인들은 대부분 कोरियनहरू अधिकांश 집안에서 신발을 벗고 घरभित्र जुत्ता चप्पल खोलेर 생활하며 बसोबास गर्दै, यो म्य भनेको चाहिँ दै हो है, दै बसोबास गर्दै फादाके आन्जास भुइँमा बसेर असआस एर सिक्सारुल हाकना खाना खाने अथवा टिभी रुल पोगिदो हामी त टिभी हेर्ने पनि गर्छन्। इरहान 좌식 문화는 यस्ता भुइँमा बस्ने संस्कृति चाहिँ फादाकुल तातुथागे हानुन भुइँलाई न्यानो गरी गर्ने 한국의 전통 난방 방식 때문에 अब चाहिँ भुइँलाई तातो गरी गराउने कोरियाको प्राचीन कोठा तताउने तरिकाको कारणले सेङ्ग्यनान गसुरो त्यो त्यही कारणले गर्दा आइपरेको कुरा 현대에도 अहिले पनि त्यो तातो बनाउने तरिकाको कारणले अब सेङ्गिदा भनेको अहिले पनि त्यो चाहिँ देखा परिरहेको छ। त्यही देखा परेको कुराले चाहिँ अहिले पनि 현대에도 अहिले पनि 지속되고 있습니다. लगातार रूपमा आइरहेको छ। फाक्केसनुन बाहिर चाहिँ चुरो प्राय सोफाना उइजाए आन्जा सोफा अथवा कुर्सीमा बसी सेङ्वालहानुन छलमुन सारामधुल्दो बसोबास गर्ने जवान मान्छेहरू पनि छिबानेसनुन घरभित्र चाहिँ छाजु प्राय तातुथान फादाके आन्जा अब न्यानो भुइँमा बसी टिभी रुल फोगना सेगिदो आम्निदा टिभी हेर्ने अथवा आराम गर्ने पनि गर्दछन्। काथुन गसुल भनेको छ। 좌식 문화는 भुइँमा बस्ने संस्कृति चाहिँ 한국의 전통 생활 방식입니다. कोरियाको प्राचीन अब जीवनयापन गर्ने तरिका हो। 생활하며 भनेको छ। हेरौँ है, दुई पनि हेरौँ। 한국인들은 कोरियनहरू चाहिँ 집안에서 घरभित्र 신발을 신고 생활합니다. सिनबाल लगाएर 생활 गर्छन् अरे, सिङ्गारुल फत्को होइन, यो मिलेन। 한국인들은 कोरियनहरू चाहिँ फादाके आन्जास भुइँमा बसेर शिक्षा हाजी आन्समिदा, यो पनि मिलेन, शिक्षा गर्छन् होइन। छलमुन सारामदुरुन जवान मान्छेहरू चाहिँ 좌식 문화에 भुइँमा बस्ने संस्कृतिमा इक्सुखाजी आन्सुम्निदा बानी परेका छैनन् अरे, यो पनि मिलेन। एन्सर के हुने भयो त? यही छन्थोङ सेङवाल फाङ्सिकिम्निदा, यही चाहिँ एन्सर हुने भयो। ल यसै गरेर सकियो।